Hi everyone, ल so welcome to my channel. आज चाहिँ हामी कतै बाहिर जाँदैछौँ, आउनुहोस् हामी सँगै तयारी गरौँ है त।
अब चाहिँ मैले यहाँ चिकन चाहिँ रोस्टको लागि म्यारिनेट गर्न जाँदैछु। यो चाहिँ लसुनको पेस्ट, अनि यसमा चाहिँ मैले हाल्छु स्वाद अनुसार नुन। हामी चाहिँ नुन अलिक कम नै खान्छौँ जहिले पनि। अनि त्यसपछि यो चाहिँ जिरा र धनियाँको धुलो, अनि थोरै बेसार। मैले चाहिँ फुड कलर कहिले पनि युज गर्दिनँ, किनभने त्यो हेल्थको लागि राम्रो पनि होइन नि त। बाहिरतिर त अब फुड कलर हालेको हुन्छ, म चाहिँ बेसार हाल्छु अनि यसैले नै कलर ल्याउँछ। अनि म यसमा एड गर्न जाँदैछु अन्डा एड गर्न जाँदैछु।
यो
मैले चाहिँ योल्क कहिले पनि हाल्दिनँ, किनभने योल्कले गर्दाखेरि चाहिँ अलि त्यो रोस्ट चाहिँ फिजी हुन्छ कि।
को होला मामु?
हजुर, अब मैले चाहिँ यसमा प्रायः अब यसलाई चाहिँ यो चाहिँ कर्नफ्लोर हो, कर्नफ्लोरलाई चाहिँ लास्टमा एड गरिन्छ होइन, तर सानो त्यस्तो नगरौँ न। र मसँग चाहिँ अहिले टाइम एकदम कम भएको भएर चाहिँ म चाहिँ अहिले नै एड गर्न जाँदैछु। कर्नफ्लोर चाहिँ मलाई एकदम त्यो क्रिस्पी मनपर्छ कि, त्यही भएर म कर्नफ्लोर चाहिँ सबै हाल्न जाँदैछु। अब चाहिँ यसलाई मजाले मोल्ने।
म चाहिँ एउटा चिज बनाउँदैछु।
मैले चाहिँ हात राम्रोसँग सफा गरिसकेको थिएँ। अब चाहिँ म
मेरो छोरीले चाहिँ अहिले चिज बनाउँदैछ। यो त्यसको साथी
चाहिँ यो म्यारिनेट गर्न जाँदैछु। यसलाई चाहिँ जति राम्रोसँग हामीले यसलाई यसरी मोल्यो नि त्यति राम्रो टेस्ट आउँछ कि, मजाले त्यो मसलाहरू यसको भित्रभित्रसम्म पस्छ। अनि यसलाई चाहिँ म एकछिन रेस्ट गर्नको लागि छोडिदिन्छु। अहिले मैले चाहिँ यो चिकनलाई, यो म्यारिनेट गरेको चिकनलाई चाहिँ यसरी भाँडामा खनाइसकेँ, किनभने मैले चाहिँ अघि त्यो मोल्न सजिलो हुन्छ, इजी हुन्छ भनेर चाहिँ त्यो ठुलो भाँडामा गरेको थिएँ। अनि अब चाहिँ म यसलाई एकछिन ढाकेर राखिदिन्छु, अनि मजाले म्यारिनेट हुन्छ। अनि म आधा घन्टापछि चाहिँ यो रोस्ट बनाउँछु। मैले चाहिँ अब यसलाई ढाक्न जाँदैछु,
मामु बेसार यति छ नि त।
केही फरक पर्दैन छोरो हो। मैले यसलाई चाहिँ एकदम राम्रोसँग यहाँ टाइट गरेर छोपिसकेको छु। अब म चाहिँ यसलाई आधा घन्टाको लागि रेस्टको लागि छोडिदिन्छु। मेरो छोरीले चाहिँ यहाँ मसलाहरू के के चलाउँदै हुनुहुन्छ। विदाउट फुड कलर पनि कस्तो राम्रो कलर आएको छ। मैले चाहिँ फुड कलर कहिले पनि युज गर्दिनँ, र पनि यो चाहिँ यत्तिको रातो एकदम कि। यो चाहिँ यहाँ बन्दैछ, यहाँ चाहिँ पकाउनु बाँकी यति छ। अब चाहिँ पाकेर रेडी भइसकेको छ। यो चाहिँ यत्तिको रातो एकदम नखाइ नै खाउँ खाउँ लाग्ने यस्तो कलर देखेको छ। हजुर कतिजनालाई रोस्ट मनपर्छ कृपया कमेन्टमा भन्नुहोला। Hi everyone, ल so welcome to my channel.
Hi everyone, welcome to my channel.
आज चाहिँ हामी कतै जाँदैछौँ। कहाँ जाँदैछौँ छोरी हामी? आज चाहिँ हामी बाटुली पोखरी जाँदैछौँ। अनि हामी चाहिँ रेडी भएर आइसक्यौँ। हामी यहाँ दिदी घर, दिदीहरू चाहिँ के गर्दै हुनुहुन्छ? No one but Chitwan is right now. भइरहेछ। अरू छैन क्या? कुलर पनि लिएर जानुपर्छ क्या कान्छु? कुलर पनि लिएर जानुपर्छ क्या? हेलो, ल जाऊँ,
इन्ट्रो भइसक्यो, नत्र म गरिदिन्छु भनेर।
ल गर न गर, केही हुन्न।
Hello गाइजहरू,
Hello guys, welcome to Alisa Tamang channel. A vlog.
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन न, मेरो नाम चाहिँ के हो भन।
Don't forget to like and subscribe and watch till the end. बाबा जाउँ।
ल ल जाउँ जाउँ जाउँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यात्राको सुरुवातमै यस्तो झलमले पसिना फलिसक्यो। अब त्यहाँ चाहिँ कस्तो हुन्छ, हुन त जङ्गलको एरिया हो, अलिक शीतल हुनु पनि सक्छ। अनि कतिपय बेलामा चाहिँ त्यो झन् जङ्गलहरूमा हावा नचलेर एकदम हुप्पो हुन्छ क्या। होप फर the best, शीतल होस् ताकि हामीले धेरै इन्जोय गर्न सकौँ त्यहाँ गएर। अब हामी चाहिँ सिधै वहीँ गएर भेट्छौँ। बाई।
यसलाई ढुङ्गा फोहोर ढुङ्गा फोहोर
हजुर कत्रो ठुलो हो कि, ओ my God. यहाँ चाहिँ माछा पोखरी रहेछ होइन। अनि हामी चाहिँ यता बाटुली पोखरी जाने बाटोमा थियो। अनि ल हेर्नु न, यहाँ माछा खानुलाई दाउ पारेर बसेको तिमीहरूलाई। कति धेरै हो के, एउटा चाहिँ भाग्यो। ल हामी चाहिँ जाँदैछौँ, अन the way छौँ। भान्जी र भान्जी दुईजना अनि दिदी दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ। आजको वेदर चाहिँ यस्तो छ। वेदरले चाहिँ खासमा कहीँ नजाऊ घर बस भनेको छ। हामी चाहिँ कहाँ मान्ने होइन, हामी चाहिँ जो मैंने एक बार कमिटमेंट कर दी तो मैं अपने आप की भी नहीं सुनता भने जस्तो।
Amazing!
यता चाहिँ छ मेरो दुईजना भान्जीहरू, रिया पनि राइडर भइसक्यो। ल दिदी र दाइले चाहिँ हामीलाई पर्खिँदै हुनुहुन्छ। अघि कति ठुलो त्यहाँ हाँस देखेको नि त, हाँस राजहाँस हो कि के हो, के हो त्यसलाई के भन्छ?
ढुङ्गा फोहोर
ए ढुङ्गाफोर, ढुङ्गाफोर
ढुङ्गा फोहोर
नाम चाहिँ ढुङ्गाफोर रे। ढुङ्गाफोर चाहिँ होइन, माछा चोर चाहिँ हो बरु।
अनि त्यसले माछा खान्छ।
हो र खाँदैन? किन बसेको त्यो पोखरीको छेउमा? ए सर्प खानुलाई होला, सर्प। के भयो छोरो? हजुर ए हो, पोखरीमा पनि त सर्प हुन्छ त अरे मेरो छोरीले। त्यही पोखरीको सर्प खानुलाई चाहिँ कुरेर बसेको थियो होला सायद। हो हामी चाहिँ यो के ठाउँमा आइपुग्यौँ। म चाहिँ यो एरियामा कहिले पनि आएको थिइनँ।
उज्जवल नगर।
उज्जवल नगर रे। हामी चाहिँ आज तिनचोटि बाटो बिर्सेर त के भन्ने, दाइ त पहिला जानुभएको रहेछ। हेर न, मैले यो नै नखोलिकन बनाएछु कि भिडियो क्वालिटी सायद अलि नराम्रो आएको थियो होला, त्यसको लागि चाहिँ सरी। मैले चाहिँ यो क्यामेराको कभर निकाल्न बिर्सेको रहेछु। हजुर अब चाहिँ हामी जङ्गलको छेउछाउ आइपुगिसक्यौँ। अब चाहिँ हामी नजिक नजिक आइपुग्यो होला सायद। आजको वेदर चाहिँ यस्तो छ। हजुर यतै हिँड्छु क्या, यही हो एरिया। ए ल हामी चाहिँ श्री बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनमा प्रवेश गरिसक्यौँ। जस मान्छेको चलपल चाहिँ राम्रै छ जस्तो छ, बस्ने ठाउँ चाहिँ पाउने हो कि होइन, कति टाढा हो कुनै। ल जाउँ, अब चाहिँ हामीले टिकट काटेर सकिसक्यौँ।
के खानु मन लाग्यो?
के खानु मन लाग्थ्यो रे हजुरलाई?
आइसक्रिम खानु मन लाग्यो।
अहिले लास्टमा घर जाने बेलामा, फर्किने बेलामा
जाउँ त लिएर आऊ त।
फुपूले फ्रुटी ल्याइदिनु भएको छ हजुरलाई।
ए हुन्छ नि त, आइसक्रिम त
भएको छैन तिमीलाई फ्रुटी ल्याइदिनु भएको छ नि त फुपूले।
अझ कति लय मिलाएर के आइसक्रिम खानु मन लाग्थ्यो रे पुन्टे।
त्यहाँ त फुटसलै खेल्नु छ क्या।
हो नि, फुटसल ग्राउन्ड हो।
त्यहाँ हुन्छ
यहाँ चाहिँ हामी छौँ।
आज हामी यत्रैमा खेल्यो भने
यत्रोमा खेल्यो।
हाम्रो दिपेन्द्र सरकार चाहिँ अगाडि गइसक्नुभयो, सामान को रखवाला गर्दै हुनुहुन्छ। यहाँ दिपेन्द्र सरकारको के अरे प्रिन्सेस बाबा त हाम्रो सामानहरू त्यहाँ कुर्दै हुनुहुन्छ अरे, अर्काले लैदिन्छ कि भनेर अगाडि हो।
हामी फुटसल चाहिँ कहाँ हो र? यस्तै घाँसमा
के घुम्ने?
घाँसमा
घुम्न अब यहीँबाट घुम्न पाइयो।
कहाँ बसेर
फुल त सबै टिपेर।
हाई
हेलो हेलो, हामी यता छौँ ब्रो।
यहाँ हाँसेको?
के ए
पुसाले के भन्नुहुन्छ सानो?
त्यसैले के भन्नुभएको?
ब्रो अरे पुसाइले कस्तो यार भन्छ अहिले।
को हो ब्रो? तिम्रो हो ब्रो?
कस्तो यार भन्छ नि त, अय्या मलाई यहाँ कस्तो दुख्यो यार भन्छ क्या।
बेनी हुन्छ।
अनि कति मजाले त्यो ठुलो मान्छे जस्तो।
कहाँबाट सिक्यो त्यस्तो यार भन्नु?
अझ यस्तो हो त।
बाउले नि त्यस्तो विधि भन्दैन।
अर्को स्कुलमा सिक्यो होला बोर्डिङमा।
अर्को मलाई हेरिदिए बे
छाता ल्याउनु पर्ने रहेछ।
अनि
के हो बे हो, त्यो ऊ हेरेर होला कि पुरै त्यो यो के अरे सर्ट्सहरूमा हेर्छ नि त के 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 के।
छाता ल्याउनु पर्ने रहेछ।
त्यो भित्र बस्छ धमिरो, धमिरो भनेको धमिरो भनेको कमी, रातो कमी लाग्छ जस्तै हुन्छ कि।
झल्कोबाट टपरी है र। हामी चाहिँ जाँदैछौँ।
हो त्यस्तो।
सानो सालको पात हो कि पात हो?
लु त्यो भित्रभित्र कसले हाल्ने छ त्यो घर त्यो भित्रभित्रै बस्छ।
फुल त छैन रहेछ जलकुम्बी।
छैन।
यो बाटुली पोखरी चाहिँ जलकुम्बीको लागि एकदम फेमस ठाउँ। जलकुम्बी भनेको एउटा फ्लावर हुन्छ कि छोरो।
फेरि बिहाले के भन्ने मेरो कुरा काट्ने यस्तो मात्र जति बोले पनि
अहिले हो क्या, जति कुरा काटिने जति रिसाइने झगडा गरे नि भोलि पर्सि यही चिजहरू कति मिस हुन्छ टाढा भएपछि।
रियली हो के भन्दा के भन्नु राम्रो आउनु चाहिँ लाइटमा त कति राम्रो हुँदो रहेछ यो क्यामेरामा।
यो के माया उसके के भन्छ अरे, के ग्रिनेरीले गर्दाखेरि होला नि कस्तो दामी देखियो के।
के बनाऊ है।
के गीत पनि यो एउटा कविता जस्तो नि छ होइन पहिला दाइ यसको
काठ काँडामा देखाएन फेरि।
खेल।
ए हेलो हेलो हेलो, ओ हामी अहिले बाटुली पोखरी हो,
क्याम्पिङ क्याम्पिङ।
डे क्याम्पिङ अरे,
बाटुली पोखरी हो हामी।
हजुर।
डे टाइम क्याम्पिङ।
प्रिजा, हामी कुन ठाउँमा छौँ अहिले?
बाटुली पोखरी,
कुन ठाउँमा अरे? राम्रोसँग भनिदेऊ।
बाटुली पोखरी,
गुड, हामी बाटुली पोखरी छौँ। तिमीलाई रमाइलो लाग्यो बाटुली पोखरी? के के देख्यौ तिमीले यहाँ? के के देख्यौ?
कमिलाको घर।
गुड, जङ्गलमा देख्ने नै यही हो। गोल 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 मान्छे उता त घाममा गइयो अघिसम्म चाहिँदैन।
अब ढुङ्गा चाहियो, ढुङ्गा लिएर आइज रिया। ल ढुङ्गा चाहियो अब ढुङ्गा।
मान्छेहरू
मान्छे बसे मान्छे ढुङ्गा
बोतल एउटा एउटा कुन छेउछेउमा राखिदिनु।
पसिनाले भिजायो भिजायो।
जुत्ता खानु आयो मेरो छोरो।
ल जुत्ता खोलिहाल्ने हो कि यता हाम्रो फेरि।
ल जुत्ता चप्पल बाहिर।
मिताले यता आएको हुन सक्छ।
यता आऊ सानो तिमी। यहाँ के पुसाको छेउछेउमा बस्नुपर्छ र त?
क्याम्पिङ
ए पुसैको पुसैलाई छोड्यो भने त फेरि हार्ट एट्याकै आउला नि।
आइज रिया।
को कोला?
सबै आफ्नो सामान निकालौँ हो क्या।
क्रोकोडाइल होइन त? ए अँ, देख्दै देखेको है, क्रोकोडाइल होइन हुन चाहिँ।
यो चाहिँ कसलाई होला कुन्नी?
मलाई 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 कति तातो भएको यसो गाला।
के अँ हुन्छ, हुँदैन कि
लिनुहोस् हजुरलाई,
छिटो, तिमीलाई बस्न अप्ठ्यारो भएको छ मलाई थाहा छ, म मिलाइदिन्छु बस्ने तरिका।
लिनुहोस्। होइन किन हो र?
ल ल, अब मिलै मिलेन, अझ यता हो, यसरी अडियो भएन,
अनि यहाँ आऊ भन्दा पुसाइको छेउमा जानुपर्ने
ठिक छ।
फ्रकलाई यस्तो गर्यो नि,
हजुर त अनि।
मैले पनि जुत्ता यसो हेर न, मैले पनि यहाँ जुत्ता माथि बसेको सजिलो भयो।
फ्रकलाई फ्रक
तिमी पनि जुत्ता माथि छौ नि है, यसरी।
सानो
ल ल यहाँ बस ल।
यस्तो गर। मलाई हो है यो।
आफ्नो जुत्तामा आफू आफू बस्ने भनेर साँच्ची नैको बस्नै पर्यो है।
रिया
ए
समय खान्छु
यो समय झन् पोख्छ होला।
उहाँ त्यो गोर्सिनेहरूलाई यसमा
बिहाले समय झन् पोख्छ।
सबै आहा एकतिर मात्रै देखाउनु भयो।
च्यातेको यसो गरेर न्याचेको न्याचेको।
यस्तो मान्छे बोल्दाखेरि यसो उता क्यामेरा होला
ल thank you.
बोल्न पर्छ के फेरि हेर्ने मान्छेहरूलाई त नयाँ
स्ट्यान्डमा कति के एकै ठाउँमा राखेको र।
चिसो रहेछ,
नयाँ भ्युर्सहरूलाई त बुढा छ कि छैन थाहा छैन होला।
अँ के मैले त्यही भनेको के यो यसले त बुढालाई त एकदम हेला गरिरहेछ, कहिले ल्याउँदैन बुढालाई भिडियोमा भन्छ होला मलाई त। यो क्यामेरा नभएको है मामाले अहिले कति जवाफ फर्काइसक्थ्यो।
यो बिहाको हो।
भूपेन्द्र मामा त्यस्तो भिडियो त बनाउनुहुन्छ है।
गीतै गाउँछ नि भुन्द्रामा।
मामाहरू माइतीले हेरेर अनि हाँस्छ अनि हेरेर।
मैले खाएँ व्हाइट कलरको खाएको त पिङ्क हो।
हो र, तिमीले सबै हातको मैलो जति खायो। यतापट्टि फर्क न, हात धो पहिला त्यहाँ राख।
ल ल यता हेर्नु त सबैले, माथि हेर्नु त। ल भयो भयो, ल खानु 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 खानु।
खानुपर्छ राख्नुहुन्न? चेस गरेर जसले राख्छ त्यसले तिर्छ अरे कि सबै पैसा, फाइन लाग्दैन।
जसले सक्नुहुँदैन। म त घाम आयो कि अहिलेदेखि त।
मेरो छोरीले त खतरा खा त।
हो मैले भने नि त्यहाँ घाम आउँछ।
ठुलो गराइदियो न, नाच्ने भयो नाच।
अब हुँदैन तातो, चिसो हुँदैन अब।
अब त तातो हुन्छ।
आइस
आइस राखेको
त्यो राख्यो पनि हुँदैन। बाहिर तातो धेरै छ अहिले।
चट चट भनेको त च्याट भनेको त यसो पो गर्छ कि च्याट भनेको त यसो अरे, नाच्ने भनेको त यो त मुसे यता हेर न, च्याट भनेको त च्याट
ल भइसक्यो।
तर्सेको किन हात यसो गर्छ भनेर तर्से त च्याट।
उता नाच न त मकै बारी दरेम दरेम।
ल दरेम दरेम। के गीत होला यो? त्यसै यो गीत त
यो गीत चाहिँ अचम्म लाग्छ कि मलाई यो। अनि त्यो ढले ढले, त्यो ढले ढलेको त मलाई एउटा यस्तो हाँसो लाग्यो होइन। यो गीत मैले बुझ्न नसकेको हो कि यो गीत नै यस्तै हो के हो, मलाई बुझाइदिन पर्यो कृपया। यो लिरिक्स लेख्ने मान्छेले के अरे के भन्छ अरे सुरुमा, ए मलाई पल्लारे साइलोले, मलाई पल्लारे साइलोले, म त डरे डरे, पल्लारे साइलोले ड्याम कि ड्याम पिटेको हो कि आँखा झिम्काएर भुचुक्क भएर ढलेको हो कि के भएर ढलेको हो भनिदिनु पऱ्यो।
मलाई पल्लारे साइलोले।
बिचको लिरिक्स खै अरे के।
दरेम दरेम भनेको के हो पत्तै लागेन रे।
अघि मलाई थाहा छैन डराइ।
यो गीत लेख्ने मान्छेले नि दरेम दरेम भनेको चाहिँ मकै भुत्ला खर्च्याउने भनेर भन्छ। मकै यसो भुत्ला खर्च्याउनुलाई दरेम दरेम भन्छ अरे। कोही भन्छ होइन त्यो खेत गोड्ने दोहोऱ्याउने भनेको भन्छ। फेरि यो त आफै आउने आफै जाने गर्छ कि जङ्गलमा त।
त्यति
सर्प आयो भने भाग्ने हो, अरू आयो भने भाग्ने।
तर पनि भानु पर्दैन, यतिको भयो भने त आफ्नो बाटो जान्छु भने। म हिजो बिउमा कति पानी हालेछ भनेर हेर्न गएको त झाडी छ नि त आलीमा, यत्रो धामी छ र के तार अल्झिया जस्तो खतरा खतरा गऱ्यो भने खुट्टामा हेरेको त दुइटै खुट्टामा बटारेर सुरुरुरुरु गयो, लाएर अडिएँ दुइटा यसरी गएको।
होरी चाहिँ सर्पले कहिले पनि त्यसरी टोक्दैन रे।
म मेरो खुट्टा यस्तो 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 भएको, ठ्याक्क अडिएँ गयो।
उसले चाहिँ जबसम्म
ए पुच्छर त उहाँ रहेछ टाउकोमा भएर त सुरुरुरुरु गयो, चुप्पो लाएर अडिएँ, स्वाट्ट गएपछि नि गएँ म।
रेजरिङ भयो तपाईँ।
यता मसिनो तान्नु पर्ला जस्तो लाग्यो
हामीलाई चाहिँ यहाँ घामले विस्थापित गरेको अवस्था। ल हामी चाहिँ अब यहाँ बाटुली पोखरीमा बोटिङ गर्नु लागेको। मेरो छोरी चाहिँ यहाँ हुनुहुन्छ। सानो हाई भनिदिनु। ल जाऊँ, अब हामी चाहिँ बोटिङ गर्नु जाँदैछौँ। यो सानो बोटमा चाहिँ चारजना मात्रै अट्ने रहेछ, त्यही भएर हामी चाहिँ यो ठुलोमा जाँदैछौँ। दाइ चाहिँ गएर बसिसक्नु भएको छ।
हो। उहाँ पछाडिको उहाँहरू।
खै भान्जीहरू, हेलो हेलो हेलो।
हेलो हेलो
हामी चाहिँ अहिले यहाँ बाटुली
यस्तो गर्नुहोस् ल, ट्याक्क ट्याक्क पार्नुहोस्।
ल हामी बाटुली पोखरी हो, डुङ्गाको स्याहार,
पोखरीमा बोटिङ गर्दैछौँ। डुङ्गा सेयर, डुङ्गा चलाउनेलाई के भन्छ?
डुङ्गा चलाउनेलाई।
यहाँ चाहिँ हाम्रो डुङ्गाको ड्राइभर दाइ हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ, यता दिदी।
हेलो हेलो,
घाम चाहिँ मजाले खाइयो आज, भिटामिन डी चाहिँ आज भरपुर मात्रामा लियो। अब चाहिँ हाम्रो आजको डुङ्गाको सेयर सकिन लागेको छ। घामले चाहिँ लास्टै तातियो।
हेर कान्छ, हेर न उहाँ उता हेर न,
सानो सानो कस्तो भयो? मेरो छोरी ओइलाइसक्यो।
मजा आयो भनिदेऊ न, मजा आयो भन न।
अघि त बोट खेल्ने
त्यहाँ धारा छ, पानी खाने, चिसो पानी खाने।
के
बोट खेल्ने बोट खेल्ने भनेर भनेको थियो। अहिले चाहिँ घामले एकदम सबैजना ओइलाइसक्यो।
बाबालाई हेलो भनिदेऊ, बाबालाई हाई भनिदेऊ।
मेरो हस्बेन्ड चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो भिडियो खिचेर बस्नुभएको छ कता गयो। अब हामी चाहिँ आइसक्यौँ।
जाउँ।
अब हामी चाहिँ बोटबाट निस्किँदैछौँ।
नानी पख, ओइ ओइ यहाँ।
बिस्तारै बिस्तारै दिदी बिस्तारै।
कान्छु। यस बिस्तारै आऊ माया। ल हामी चाहिँ अब यहाँ बोटिङ गरेपछि लास्टै गर्मी भयो, घाम यस्तो छ, आमामामामा तिनवटा घाम लाग्यो जस्तो।
यो हो कि होइन?
देखियो धमिरा बाहिर
होइन रहेछ, होइन रहेछ, त्यो होइन रहेछ। धर्म अघि निक्लेको बाहिर
कति कति वर्ष लाएर बनाएला है माया, यहाँ त यस्तो बनाउनु,
कति ठुलो घर बनाएको देख्यो नि, देख्यो नि, यिनीहरू देख्यो हिँडेको यी।
तर कस्तो भत्काइदिएको हो कि मान्छेहरूले। ल हामी चाहिँ अब जाँदैछौँ, घर फर्किँदैछौँ, त्यही आउँदैछौँ है। तर यतिको टाइम ठिक्क हुँदैछ माया, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि है।
एकदम लास्टै थाक्यो, थाक्यो होइन, घामले सेक्यो हामी त।
आउने बित्तिकै खाइयो कि एकछिन पहिला फोटो खिच्न जाँदैछ, पेट ठुलो भइहाल्यो, खाएपछि पेट ठुलो भइहाल्यो। आया गर्मी भयो।
गर्मी फर्किँदा यस्तो गर्मी हो।
यहाँ पनि रहेछ धमिराको कति धेरै रहेछ है। ल हामी चाहिँ खासमा जलकुम्बी हेर्ने भनेर आएको, तर जलकुम्बीको ज पनि छैन रहेछ। अनि हामी चाहिँ निराश भएर फर्किँदैछौँ। बाटुली पोखरी नै कस्तो होला कस्तो होला भनेको कस्तो शीतल हावा आएको हेरेर पनि आइयो, फर्किन पनि लागियो। अब हामी चाहिँ हल्का फुल्का स्न्याक गऱ्यौँ। अब हामी चाहिँ यहाँबाट फर्केर जाँदैछौँ। अब फेरि फेरि आयो भने चाहिँ वैशाख महिनाभित्र नै आउनुपर्ने रहेछ भन्ने थाहा भयो। त्यही भएर जलकुम्बी चाहिँ छिटो छिटो सकिँदो रहेछ है। वैशाखको कति कतिबाट फुल्ने रे, 10 गतेबाट हो।
10 हो कि 12 भन्नु।
त्यस धेरै लङ टाइमसम्म चाहिँ नबस्ने रहेछ, किनभने मान्छेहरू पनि भिडभाड हुन्छ नि त, सबैले टिपी टिपी नै छिटो सकिन्छ होला कि। उफ, साह्रै गाह्रो भयो हौ घाममा हिँड्नुलाई। एक ठाउँमा बसिरहे त हावा चलेछ, तर हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। अरू सबैजना चाहिँ अगाडि पुगिसक्नु भयो, हामी तिनजना चाहिँ लथाङ लथाङ। आइस र हजुरलाई रमाइलो भयो कि भएन आज भन्नुहोस् न त? कति रमाइलो भयो, कति रमाइलो भयो हजुरलाई? धेरै धेरै कि यति? अनि हजुर त रमाउनु नै भएको छैन त, नगर्नु त्यस्तो।
हामी चाहिँ अहिले बाटुली पोखरीमा घुमेर फर्किँदैछौँ। यहाँ चाहिँ धेरै राम्रो ठाउँ रहेछ घुम्नको लागि, बस्नको लागि, आफ्नो साथीभाइसँग, आफ्नो फ्यामिली मेम्बरसँग क्वालिटी टाइम स्पेन्ड गर्नको लागि राम्रो छ। अनि नजिक पनि छ, चितवनमै पर्छ यो। अनि यहाँ आउँदाखेरि चाहिँ हजुरहरूले ल्याएको फोहोरहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुहोला, जतासुकै नफालिदिनु होला।
मेरो छोरीलाई चाहिँ यहाँ अब आइसक्रिम खानु मन पर्यो कि
अनि र यहाँको पर्यावरणलाई असर पर्ने खालको कुनै पनि क्रियाकलापहरू नगरिदिनु होला। हामीले चाहिँ यहाँ यो धमिराको गुँडहरू चाहिँ धेरै नै भत्काएको देख्यौँ, जुन देखेर चाहिँ नराम्रो पनि लाग्यो। कृपया यस्तो चाहिँ नगरिदिनु होला।
न त खाइदिउँ। मेरो छोरी चाहिँ आइसक्रिम खानु मन पर्यो अरे गाइस।
सानो।
म चाहिँ यहाँ एकछिन एन्ड गर्छु। पखन मलाई त सबैले छोडेर गए त हो सानो। अनि आफ्नो मामुलाई नपर्खिने। ऊ एकैछिन मागेर फोटो खिच्नुपर्छ क्या, एकैछिन मागेर फोटो खिचौँ है दिदी। एकैछिन दिनु न फोटो खिच्नलाई हुन्छ होइन के फुल है
हुन्छ।
माया लौ त। अब चाहिँ हामी यहाँ बाटुली पोखरीको भ्रमण गरेर सक्यौँ, बाटुली पोखरी घुमेर सक्यौँ।
जाम जाम।
अनि अब चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ दिदी र दाइ हुनुहुन्छ। दिदी र दाइ बाई। अहिले चाहिँ हामी घर आइसकेको छौँ। अब मेरो छोरी चाहिँ अहिले सुतिसक्नु भएको छ, किनभने गर्मी यति छ नि त, त्यही पनि उसको आउने बित्तिकै जहिले पनि सुत्ने बानी छ। अनि आज चाहिँ रमाइलो भयो, अनि गर्मी पनि त्यस्तै भयो, अनि त्यसपछि रमाइलो पनि त्यस्तै भयो। हामीले त्यहाँ गएर आफ्नो टाइममा इन्जोय गऱ्यौँ, स्पेन्ड गऱ्यौँ, राम्रो रमाइलो समय स्पेन्ड गऱ्यौँ। अनि त्यसपछि हामीले बोटिङ पनि गरेको थियो, अनि बोटिङमा पनि रमाइलो भयो। रमाइलो त भयो, साथसाथै चाहिँ हल्का डर पनि फिल भयो, किनभने त्यहाँ के अरे त्यहाँ चाहिँ गोही पनि हुँदो रहेछ। मलाई चाहिँ त्यो कुरा पहिला थाहा थिएन। अनि गोही छ भन्ने थाहा हुँदाखेरि चाहिँ अब आफू मात्रै हुँदाखेरि जति डर हुन्छ, अब छोरी पनि लिएर गएको थियो नि त साथमा, अनि ऊ पनि बोटिङ गर्छु भनेर एकदमै एक्साइटेड भएको थियो। अनि त्यही भएर छोरीलाई पनि लिएर गएको थियो। अनि छोरी पनि हुँदाखेरि चाहिँ अलिक बेसी डर हुँदो रहेछ, अनि डर पनि लागेको थियो, तर चाहिँ केही पनि भएन। अनि जे होस् रमाइलो भयो टाइम। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यति भन्दै मेरो भ्लग चाहिँ म आज यहीँ एन्ड गर्न चाहन्छु। See you in next vlog. Bye, take care, stay